नमस्ते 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 and welcome back to my channel। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म विमल न्यौपाने, कृषि नेपाल टिभी च्यानलको सञ्चालक तथा न्यौपाने पोल्ट्री सप्लायर, न्यौपाने लोकल कुखुरा फार्म समझदारीमा एकैचोटि न्यौपाने ग्रुपको म सञ्चालक। यदि तपाईहरु पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। यस्तै यस्तै लोकल कुखुरा सम्बन्धी, विभिन्न कुखुरा सम्बन्धीको भिडियोहरू मैले हरेक महिनामा लगभग 4-5 वटा जस्तो भिडियो लिएर आउँछु। हरेक जानकारीहरूदेखि लिएर सबै जानकारीहरू लिएर आउँछु। यो जानकारी लिनको लागि भिडियो चाहिँ हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र भन्दै आज चाहिँ म विशेष कुराकानी गर्न चाहन्छु कि हामीले लोकल कुखुरा पाल्दा टाँड चाहिँ किन बनाउनु पर्छ। यो चाहिँ टाँड हो है, हेर्न सक्नुहुन्छ। यो यता पनि टाँड छ र ऊ पर पनि टाँड छ। यो टाँड बनाउनुको मुख्य कारण भनेको के हो भने भालेहरू लड्ने समस्या आउँछ, भालेहरू लड्छन् अनि हैन पोथीहरूलाई भालेले बढी ठोक्छ। त्यही भएर हेर्न सक्नुहुन्छ पोथीहरू डन डन हुन्छन्, भालेहरू डन डन तल बसिरहेछन्, डन डन हुन्छन्, पोथीलाई ठोक्छन्। अनि त्यही भएर पोथीहरू चाहिँ झ्याप्प लाएर माथि गएर टाँडमा बसेर आनन्दले उ गर्न सक्छन् है, टाँडमा बस्छन्। अनि त्यसपछि अर्को कुरा भनेको के फाइदा हुन्छ भने टाँड बनाउँदाखेरि सोचेभन्दा बढी कुखुरा पनि अट्छ है। अब यो ठ्याक्कै यसको माथि पनि कुखुरा छ भने मुनि पनि कुखुरा बस्न सक्छ हैन, सोचेभन्दा बढी कुखुरा अट्छ अनि मजाले एकनासले ताल परेर बस्छ। र आज मेन कुरा भनेकै त्यही हो, विशेष जानकारी चाहिँ हामीले टाँड बनाउने लोकल कुखुरालाई टाँड हाल्ने पर्छ हैन। टाँड हाल्यो भने एकदमै राम्रो हुन्छ र कुखुराहरूलाई ठुङ्ने समस्या अनि पुच्छरहरू खाइदिने समस्याहरू आउँदैन। हेर्नु डन डन भालेहरू छ। यो चाहिँ नयाँ ब्रिड हो, हाम्रो ब्रिडिङको लागि, चल्ला उत्पादनको लागि राखेको माउर हो। भालेहरू पनि एड हुँदैछ हामीसँग। भालेहरूमा यस्तो यस्तो जातको भालेहरू पनि छ र साथै दुम्से भालेहरू पनि छ है। दुम्सेको चाहिँ पुच्छुरै खाइदिएन है। अनि दुम्से भालेहरू छ। अनि त्यसपछि गएर अर्को कौडे भालेहरू पनि छ है। कौडे भालेहरू, यो कौडे भन्छ यसलाई चाहिँ हैन। यो कोही कोहीले यस्तो मन पराउनुहुन्छ नि यो भालेलाई, कौडे भाले भन्छ। म्याक्सिमममा हाम्रो रातो भाले नै बढी छ। रातो भएपछि तपाईँको रातो भालेहरू चाहिँ बिक्नको लागि समस्या हुँदैन। सिर यस्तो गजबको तरिकाले आएको कि पुरै छोड्नुहोस्, त्यस्तो छ। अनि अर्को कुरा त्यही नै हो, टाँड हाल्दाखेरि जहिले पनि एक साइडमा अथवा बिचमा हाल्नु होला। मेरो चाहिँ यो बिचमा हाम्रो अटो ड्रिङ्कर, अटो पानी भएको कारणले गर्दाखेरि मैले बिचमा हालेन र मैले छेउमै हालिदिएको छु। के अरे उ गर्नको लागि समस्या त हुन्छ, अब भए पनि मैले छेउमै हालिदिएको छु। र छेउमा हालेपछि मजाले गएर बेलुका साँझमा पनि आएर यसमा बस्छ भने दिउँसोमा पनि भालेहरूले ठुङ्दाखेरि गएर माथि आफूलाई सुरक्षित मान्छ टाँड हालिदिएपछि है। टाँड नहालेको भए यहाँ दौडेर धुलो उडेर बिजोकै हुन्छ हैन। भुस चाहिँ जहिले पनि बाक्लै हाल्नुपर्छ है। मेरो यो 5 महिनाको 6 महिनाको लगभग हुन लाग्यो, 5 महिनाको पुगेको पोथीहरूलाई भुस तपाईँको एक हातभन्दा बढी लामो अग्लो छ, नत्र खनी खनी माथि तलको माटो पनि निकाल्ने सम्भावना हुन्छ। र साथै यो चाहिँ हाम्रो ब्रिडिङको हो र यसबाट हामीले चल्ला उत्पादन गर्छौँ। र चल्ला यदि तपाईँहरूलाई लोकल चल्ला, गिरिराज, हाँस, कडकनाथ, बट्टाई, काली जस्ता विभिन्न जातको चल्ला चाहिन्छ भने हाम्रो बायोको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी हुन्छ। र साथै तपाईँहरू हाम्रै फार्ममा आएर लोकेसन म्यापमा हेरेर, म्यापमा छ न्यौपाने लोकल कुखुरा फार्म भनेर नेपालीमा सर्च गर्नुहोला म्यापमा, किर्तिपुरमा सर्लक्क लाएर म्याप हेरेर र फोन गरेर मलाई फोन गरेर तपाईँहरू आउन सक्नुहुन्छ। र फार्म भिजिटको लागि हामीले चाहिँ हरेक आइतबारलाई टाइम दिएका छौँ। अब अरू बार बाहिर भइन्छ, कहिले के भइन्छ होइन, केही जानकारीहरू लिन परे हरेक आइतबार आएर र फार्म भिजिट गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई समस्यै छ भने अरू दिन पनि मलाई फोन गरेर आउन सक्नुहुन्छ। फार्म भिजिट चाहिँ फेरि अब यो गर्मी याममा चाहिँ हामीले फार्म भिजिट गराउँदैनौँ, किनभने रोगहरू एकदमै बढी आइरहेको हुन्छ। जाडो याम भएकोले फार्म भिजिट गर्न मन छ र फार्महरू हेर्न मन छ भने छिटो आउन सक्नुहुन्छ। र साथै लोकल चल्लाको लागि हाम्रो यो पुसको 15 सम्मलाई लगभग प्याक भइसक्यो। आज माघको 25 हो, के अरे मङ्सिरको 25 हो। मङ्सिर 25 देखि पुस 15 सम्मलाई 18 सम्मलाई प्याक भइसकेको छ। 18 पछि 20-22 गतेको चल्लाहरूलाई चाहिँ चाहिन्छ भने बुक गर्न सक्नुहुन्छ। र हामीले चाहिँ लगभग एक महिना अगाडि नै बुक भइराखेको छ। अहिले चल्ला सर्टेजको कारणले गर्दाखेरि दलालीहरूले ऊहरूले तपाईँहरूलाई भाले भनेर पछि भिडाउन सक्छन्। राम्रोसँग सजग भएर बरु टाइम लाएरै भए पनि चल्ला लिन सक्नुहुन्छ।
टाइम लागेरै भए पनि चल्ला अर्डर गर्न सक्नुहुन्छ। र चल्ला अर्डर गरेको 2 हप्तादेखि 3 हप्ता जति लाग्ने भयो अहिले चाहिँ है, 3 हप्ता जति लाग्ने भयो। र अरू टाइममा कुनै टाइममा तपाईँलाई 1 हप्ता 2 हप्ता टाइम दिन्छौँ हामीले। र भन्दै आजको लागि बिदा हुन चाहन्छु। र हस्त धन्यवाद। र चल्लाको लागि हामीलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। र साथै त्यही हो है त साथीहरू, ल बिदा हुँ त आजलाई।